सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। मेरो युट्युब च्यानलमा आज यसै परीक्षामा सोधिन सक्ने उक्ति परिवर्तनको महत्त्वपूर्ण विषयको भिडियो तयार पार्ने क्रममा छु। यस भिडियो यहाँहरूको लागि अत्यन्त उपयोगी हुनेछ भन्ने आशा गरेको छु। यस अन्तर्गत उक्ति परिवर्तन कसरी गर्ने, उक्ति भनेको के हो, कति प्रकारका हुन्छन् भन्ने जानकारी दिन गइरहेको छु। राजुले भन्यो भाइ सिन्धुली जान्छ। राजुले भाइ पोखरा जान्छ भन्यो। राजुले भाइ पोखरा जाने कुरा भन्यो। भाइ पोखरा जान्छ रे। भाइ पोखरा जान्छ भनेर राजुले भन्यो। उक्ति परिवर्तन। आफ्ना मनका कुरालाई बोलेर वा लेखेर व्यक्त गर्नु उक्ति वा कथन हो। कथन प्रत्यक्ष र अप्रत्यक्ष दुई किसिमका हुन्छन्। प्रत्यक्ष कथनलाई अप्रत्यक्ष र अप्रत्यक्ष कथनलाई प्रत्यक्षमा परिवर्तन गर्नु उक्ति परिवर्तन हो। माथि सिन्धुली हुनुपर्ने पोखरा भएको छ, सच्याएर हेरिदिनु होला। प्रत्यक्ष कथन कसैको भनाइलाई वक्ताकै शब्दमा व्यक्त गर्ने कार्य नै प्रत्यक्ष कथन हो। जस्तै दाजुले भन्नुभयो त विद्यालय जा। यसमा कथायिता अंश र कथन अंश गरी दुई खण्ड छन्। दाजुले भन्नुभयो कथायिता अंश हो भने दाजुले भनेको भनाइ त विद्यालय जा कथन अंश हो। कथन अंशलाई सधैँ उद्धरण चिन्हभित्र राख्नुपर्छ। कथन अंश सुरु, मध्य वा अन्त्यमा जहाँसुकै रहन पनि सक्छ। जस्तै भाइ खेल्न गएछ दिदीले भन्नुभयो। दिदीले भन्नुभयो भाइ खेल्न गएछ। दिदीले भाइ खेल्न गएछ भन्नुभयो। दुई नम्बरमा प्रत्यक्ष अप्रत्यक्ष कथन कसैको भनाइलाई उसको आशय अभिव्यक्त हुने गरी आफ्नै शब्दमा व्यक्त गर्नु नै अप्रत्यक्ष कथन हो। शब्दहरू फरक पारेर अर्थ मात्र ठिक पारी प्रस्तुत गरे पनि हुने हुनाले यस्तो कथनलाई अर्थात् अप्रत्यक्ष कथनलाई अर्थानुवाद वा भावानुवाद पनि भनिन्छ। अप्रत्यक्ष कथनलाई कुनै पनि अंश उद्धरण चिन्ह भित्र राखिँदैन। यसमा कथायिता अंश र कथन अंशको संयोजन हुन्छ। जस्तै दिदीले भाइ खेल्न गएछ भने। प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्ने तरिकाहरू। पहिलो नम्बरमा कथायिता अंशपछि अल्पविराम वा निर्देशक चिन्ह र उद्धरण चिन्ह हटाउनुपर्छ। दोस्रो नम्बरमा कथायिता र कथन अंशलाई भने, भनेर, भन्ने कुरा, के भने, कसो भने जस्ता सापेक्ष संयोजन जोड्नुपर्छ। रामले श्यामलाई भन्यो प्रकृति एउटा खुल्ला पुस्तक हो, प्रत्यक्ष कथन। रामले प्रकृति एउटा खुल्ला पुस्तक हो भने श्यामलाई भन्यो, अप्रत्यक्ष कथन। वाक्यको एउटा बाहेक अरू क्रियापदलाई असमापित सरल वाक्यको संरचनामा पनि अप्रत्यक्ष कथन बनाउन सकिन्छ। रामले श्यामलाई प्रकृति एउटा खुल्ला पुस्तक भएको बतायो। कथायिताको लिङ्ग, वचन, पुरुष र आदेश अनुसार क्रियापद राख्नुपर्छ। पाँचौँ नम्बरमा कथायिता अंशको क्रियापदलाई हटाएर त्यसको साटो कथन अंशको भाव अनुसारको अर्कै क्रियापद जोड्न सकिन्छ। गुरुले भन्नुभयो हल्ला नगर, प्रत्यक्ष कथन। गुरुले हल्ला नगर्न आदेश दिनुभयो। प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन। देवकोटाले भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भने। उत्तमले भन्यो त्यो मान्छे गरिब छ, प्रत्यक्ष कथन। त्यो मान्छे गरिब छ भनेर उत्तमले भन्यो, अप्रत्यक्ष कथन। म त पढ्न जान्छु राजुले भन्यो, प्रत्यक्ष कथन। राजु पढ्न जान्छ रे, अप्रत्यक्ष कथन। नन्दिताले भने मलाई किताब चाहियो। नन्दिताले किताब चाहिएको कुरा बताए। यसरी प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउन सकिन्छ। अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्ने तरिका। पहिलो नम्बरमा प्रत्यक्ष कथनमा अल्पविराम र कथन अंशलाई उद्धरण चिन्हभित्र अनिवार्य रूपमा राख्नुपर्छ। दोस्रो नम्बरमा प्रत्यक्ष कथनमा प्रयोग भएको भने, भनेर, कि जस्ता संयोजक हटाउनुपर्छ। तेस्रो नम्बरमा कथन अंश पछाडि, बीच र अन्त्य जुन ठाउँमा रहन सक्छ। कथायित अंशको क्रियालाई बताउन, जनाउन, व्यक्त गर्नु आदि पनि हटाउनुपर्छ। जस्तै गीत सीता सिनेमा हेर्न जान्छन् भनेर गीताले भनिन्। गीताले भनिन् सीता सिनेमा हेर्न जान्छन्। अप्रत्यक्ष कथनबाट प्रत्यक्ष कथनमा परिवर्तन गर्दा नन्दु स्कुल जान्छ, नन्दुले भन्यो म स्कुल जान्छु, नन्दुले म स्कुल जान्छु भन्यो, म स्कुल जान्छु नन्दुले भन्यो। रिताले वनभोज जाने इच्छा प्रकट गरी, रिताले भने वनभोज जान पाए हुन्थ्यो। पूजाले परीक्षामा राम्रो नतिजा ल्याउने कुरा गरी, पूजाले भने म परीक्षामा राम्रो नतिजा ल्याउँछु। कमल नेता बन्ने कुरा राजनले बतायो, राजनले भन्यो कमल नेता बन्छ रे। यसरी उक्ति परिवर्तनको छोटो सामग्री यहाँहरूलाई तयार पारेको छु। यहाँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।